यो हाम्रो यो चाहिँ अलिकति सशक्त तरिकाले हाम्रो टिमलाई चाहिँ अलिक सशक्त बनाउनु पऱ्यो कि सर। अब यो हाम्रो यो ग्रुपमा चाहिँ कतिपय साथीहरू चाहिँ कस्तो साथीहरू आउनुहुन्छ भने यहाँ च्याखे राख्ने भन्छ नि सर, एउटा गेममा च्याखे राख्ने भन्छ नि, त्यस्तै भइरहेको के सर। अब हाम्रो टिमलाई चाहिँ एकदम सशक्त ढङ्गबाट हामीले एकचोटि चाहिँ फिजिकल्ली रूपमा नि एकचोटि हाम्रो ग्रुपको साथीहरू चाहिँ एकचोटि भेटौँ होला सर, एकचोटि मेरो विचारमा है सर।
डेफिनेटली।
त्यो भएपछि के हुन्छ भने त्यहाँबाट चाहिँ हाम्रो एउटा सशक्त टिम चाहिँ त्यहाँबाट निस्किन्छ सर,
पक्कै।
होइन? त्यो भएपछि हाम्रो असली माया गर्ने को रहेछ हामीलाई, त्यो चाहिँ पहिचान हुन्छ कि सर, होइन? त्यो भएर एउटा चाहिँ अलिकति होमवर्क गरेर एउटा सशक्त टिम बनाउँछ।
हजुर।
अब हामीले 100 जनामा तपाईँको एक एक सिआर हाल्यौँ भने पनि तपाईँको 1 AR हुन्छ सर, होइन?
हजुर।
त्यो भएपछि हामीलाई कुनै पनि स्क्रिप्टलाई चाहिँ चलाउनलाई कुनै आपत्ति हुँदैन सर, होइन? त्यही भएर चाहिँ एकचोटि मजाले भेटौँ होला कि सर, फिजिकल रूपमै भेटौँ कि सर।
हुन्छ।
एकदम राम्रो कुरा गर्नुभयो दाइले नि, यो कुरा सोचिराख्नु भएको थियो, यसमा हामी अगाडि बढ्छौँ।
हो हो सर, हो।
है हजुर।
एकचोटि फिजिकल रूपमा भेटौँ सर, होइन? हाम्रो चाहिँ हामीलाई माया गर्ने साथीहरू कति छन्, होइन?
हो।
यो हामीले अब यहाँ अब तपाईँको टिकटकमा चाहिँ हामीले चाहिँ यो प्रचार गरे जस्तो हुन्छ, यो अरूलाई सजिलो भइदियो कि सर हामीले गर्दाखेरि हेर्नुहोस्।
हो।
अनि हामी चाहिँ घाटा खाने भइयो सर, होइन?
हो।
हामी चाहिँ होल्ड गरेर बस्ने अनि अरूले फाइदा लिइदिने। हेर्नुहोस्, हाम्रो कुराले गर्दाखेरि अरूलाई फाइदा भयो क्या सर।
पक्कै।
त्यही भएर एकचोटि हामी चाहिँ मजाले होमवर्क गरेर एकचोटि बरु 10-15 दिन ढिला होस्, 1-2 महिना ढिला होस् सर, तर सही तरिकाले जानु पऱ्यो कि सर।
हो, पक्कै पनि, पक्कै पनि।
ल हस्, thank you so much sir मिठो शब्दको लागि। ल पुन सर, केही छ भने हजुर? बिबिएजी।
जय सियाराम सर।
जय सियाराम।
सर, मैले हजुरलाई पहिलेदेखि फलो गर्ने एकदम सुन्दै आएको। अघि हजुरले भन्नुभएको थियो नि सर, यो इमोसन कन्ट्रोल र यो मार्केटको के कस्तो बेला के कस्तो स्ट्राटेजी अप्नाउँदाखेरि चाहिँ अलिकति हामी जस्तो एकदम नयाँ लगानीकर्तालाई अलिक फ्रुटफुल हुन्छ होला सर। यसो हजुरको यो भिडियो मैले सुन्दै आउँछु, यसो हजुरको मुखारबिन्दुबाट सुन्न पाए अझ एकदम प्रसन्न हुन्थ्यो भनेर सर।
कस्तो छ, लो क्याप हुनु पर्यो, राम्रो खेलाडी हुनु पर्यो। लो क्याप र राम्रो खेलाडी भएको स्क्रिप्ट किन्नुभयो भने बढी फाइदा हुन्छ। र बुलको टाइममा त हाई क्याप पनि चल्छ र हाई क्यापमा मान्नुहोस् तपाईँको स्क्रिप्ट 20% बढ्छ भने लो क्यापमा 50% बढ्छ, फरक त्यति हो। र त्यति कन्सेप्टलाई मात्र पछ्याइदिनु भयो भने पैसा कमाउन सकिन्छ।
सर, यो इमोसन कन्ट्रोल चाहिँ कसरी चाहिँ त्यो हुन्छ नि सर, त्यो गर्ने चाहिँ कस्तो अलिकति यसो एक दुई पोइन्टमा भन्नुपर्दा कसरी गर्दा ठिक हुन्छ होला सर?
म बुझाउन सक्छु। जसरी इमोसन कन्ट्रोल मलाई जब भित्र हाले तपाईँको माइनस सर्किटले तपाईँको मेरो स्क्रिप्टहरू जुनमा म खेल्थेँ त्यो तल झऱ्यो। जब म बाहिर निस्किएँ सर्किट प्लस सर्किट लागेर बढेँ होइन।
हजुर।
जब कि जुन दिन म भित्र गएँ त्यो दिन पनि मैले सेलिङ गरेको होइन, जुन दिन बाहिर आएँ त्यो दिन बाइङ पनि गरेको होइन, होइन।
हजुर हजुर।
सो यो भनेको इमोसन हो, इमोसन होइन।
हजुर हजुर।
अब कन्ट्रोल गर्नु पर्यो। अब मान्नुहोस् आज तपाईँको मार्केट 28.50 हुँदाखेरि पनि कतिका लो क्यापहरू तपाईँको अस्तिको रेटमै पाइरहेछ वा त्योभन्दा तलै पाइरहेछ भने फेरि त्यसमा राम्रो खेलाडी फिर्ता आउँछ भन्ने कुरा थाहा छ, त्यसको होल्डिङ थाहा छ भने त्यहाँ चाहिँ हामीले यदि बाइङ गरेर राख्यौँ भने that is emotion control. अब होइन, जे चलिरहेछ त्यसमा किन्ने हो, जे बढिरहेछ त्यसलाई किन्ने, जे घटिरहेछ त्यो बेच्ने होइन, त्यो भनेको तपाईँको इमोसनल कन्ट्रोल नभएको व्यक्तिहरू हुन्।
हजुर।
सो यो कुरा मात्र आफूमा चेन्जेस ल्याउन सक्नुभयो होइन, सस्तोको बेलामा किनेर राख्ने, किनभने खेलाडी जससँग स्क्रिप्ट छ त्यो त आउँछ नै, कहिले आउँछ त्यो थाहा छैन, भोलि हुनसक्छ, पर्सि हुनसक्छ, हुनसक्छ एक हप्ता।
हजुर। हजुर।
तर लो क्यापमा एउटा फाइदा के हुन्छ भने तपाईँको मात्र सेलिङ राखिएन भने पनि सर्किट लाग्न सक्छ, तर कतिजनामा कन्ट्रोलै हुन्न, सेलिङै राख्दै बस्छन् होइन।
हजुर।
सो त्यो इमोसन कन्ट्रोलहरू आफूमा हुनु पर्यो।
हजुर।
होइन, बढ्न बित्तिकै होइन, अब 4-5% बढ्न बित्तिकै फालिदिने, त्यो कन्ट्रोलहरू नहुँदाखेरि तपाईँले त्यहाँ पैसा कमाउन अलिकति गाह्रो पर्ला जस्तो देख्छ। त्यो इमोसनल कन्ट्रोल हुनुपर्छ भन्ने कुरा हो।
दादा, यो सप्तकोशी, हाम्रो सिन्धु अनि अहिले सबै सिओआरबी सबै घटिरहेको छन्।
हजुर, हस् सर।
यसको सपोर्टिभ कतातिरबाट चाहिँ रिटेस्ट गर्दै राम्रो जाला कि अब यो तल तलै आउँदै जाने हो कि के छ त? यिनीमा कहिलेदेखि राम्रो चाम आउला?
राम्रो चाम त जुन दिनदेखि मान्नुस् खेलाडी नै आउँदैन भने पनि तपाईँले यदि बेच्नु भएन भने आफै आफै चाम आउँछ नि। त्यसमा तपाईँले धेरै सोच्नुपर्ने कारणै छैन नि। र कसैको कुनै राम्रो खेलाडीलाई हेरेर तपाईँले लगानी गर्नुभएको छ भने त्यसले पक्कै पनि त्यो आउँछ र कुन दिन आउँछ भन्ने कुरा तपाईँलाई थोरै थाहा हुन्छ। त्यो धर्कालाई थाहा हुन्न होइन, रिट्रेसमेन्ट थाहा हुन्न, सपोर्ट थाहा हुन्न, रेजिस्टेन्स थाहा हुन्न, तर जब आउँछ तब ब्लकबस्टर हुन्छ, त्यति चाहिँ थाहा हुन्छ होइन।
एकदम दाइ, एकदम।
अहिले निकै तल आइसक्यो नि त। अरू अरू माथि जाँदा त्यो हाई क्यापकै डेभलपमेन्ट ब्याङ्क तपाईँको 700-800 पुग्न लागिसक्यो, सिन्धु 800 आइसक्यो, सप्तकोशी पनि 900 झर्न लागिसक्यो। अनि त्यही भएर चाहिँ क्वेसन उठाएको थिएँ।
होइन, त्यही त त्यो तपाईँहरूले त्यो सोच्नुपर्ने यो लजिक जुन हजुरले मलाई क्वेसन गर्दै हुन्छ त्यही तपाईँको आन्सर हो एक्चुअलमा कि हाई क्याप पनि 700-800 आइसक्यो, सिन्धु 800मा पाइरहेछ, 900मा सप्तकोशी पाइरहेछ, सप्तकोशीमा एउटै खेलाडीको 10-10 लाख 12-12 लाख कि त तपाईँको होल्डिङ छ भने बेच्ने मूर्ख के होसियार? बुझाउने त्यति हो, अब त्योभन्दा बढी बुझाउन सकिन्न र त्योभन्दा बढी अब मुखमा लगेर स्पुन फिडिङ गराउन सकिन्न है। यति हो।
ल तेज लामाजी, केही प्रश्न छ भने राखौँ हजुर।
दिपेन्द्र सर नमस्कार।
नमस्कार हजुर,
आराम हुनुहुन्छ?
आराम।
म हजुरको बिग फ्यान हो होइन, तपाईँको लाइफ म सधैँ हेरिरहन्छु र तपाईँको यस शैलीहरू मलाई धेरै मनपर्छ। त्यस कारणले मैले हजुरलाई धेरै तपाईँको टिममै छु म भनौँ न।
धन्यवाद।
त्यही भएर खासै मेरो प्रश्न चाहिँ छैन, हजुरसँग भेट्यो धेरै खुसी लाग्यो भन्न चाहन्छु है सर।
बिहानै ड्राइभरको
हस्, thank you.
ल मिस्टर बुलजी, केही प्रश्न छ भने राखौँ हजुर।
जय श्रीराम
कन्टिन्यू हुनु।
जय श्री राम।
दाइ। अनि अहिले लास्ट टाइम तपाईँ भित्र गइसकेपछि जसरी मार्केट ताने, फेरि तपाईँ निस्किने बित्तिकै मार्केट झारे, यसमा चाहिँ तपाईँको दुश्मनहरूको केही कनेक्सन हो कि के हो यसमा? यो चाहिँ बुझ्नै सकेन।
केही कनेक्सन होइन हजुर। अब म मेरो भित्र गएर मार्केट बढ्छ भने म फेरि भोलि जान तयार छु, केही फरक पर्दैन। साथीहरूको राम्रो होस् भलो होस्, त्यति हो है।
ठ्याक्कै ठ्याक्कै त्यही भयो क्या दाइ। तपाईँ भित्र जान दिनबाटै नेप्से एकदम स्ट्रङ अप ट्रेन्ड गयो। तपाईँ जुन दिन निस्किनुहुन्छ भन्नुभयो त्यही दिनबाट ठ्याक्कै डाउन ट्रेन्ड लिएको छ क्या। कतिले ख्याल गर्नुभएको छ यो चाहिँ केही?
तपाईँले कति ख्याल गर्नुभएको छ? म निस्किनभन्दा 2 दिन अगाडिदेखि तल गएको थियो। डाटाहरू त्यस्तै कुरा गर्नुहोस् जुन कुरा तपाईँलाई र जुन दिन म गएको थिएँ त्योभन्दा अगाडिदेखि बढ्न थालेको थियो होइन। हजुरले अब म फेरि पनि म भन्छु, म भित्र जाँदा होइन यदि बढ्छ भने तपाईँहरूको लागि म जीवनभरि भित्र बस्छु।
ल मिस्टर बुलजी, thank you so much for you.
त्यस्तो नराम्रो तरिकाले हजुरलाई त्यो गरेर भन्नु खोजे होइन। तपाईँको हामी एकदमै ठुलो, तपाईँ नहुँदा त निराशै भएको थियौँ नि हामी। अब मार्केट घट्छ भनेर हामी निराश भएको अवस्था थियो, आज मार्केट ताने तपाईँको। त्यही भएर तपाईँ गएपछि अब घट्छ भन्ने लागिरहेको थियो नि त। हामी त तपाईँलाई विश्वास गरे मान्छे।
यस्तो हुन्छ कि हजुर मार्केटको तपाईँको त्यस बेला बढ्ने सबै कुरा हामीले पनि यही गफ गरिरहेको थियौँ नि, market all time high hit गर्छ छिटै होइन भन्ने कुरा त्यहाँ तुरन्तै तपाईँको मोनिटरी पोलिसी आएर गएको थियो होइन।
अनि हामी
तपाईँले कतिको ध्यान दिनुभएको छ? त्योभन्दा अगाडि बढ्न सुरु भइसकेको थियो होइन। र ठ्याक्कै तपाईँको अब म जुन दिन गएको थिएँ त्यो दिन पनि तपाईँको अपै थियो बजार होइन। अनि तपाईँको त्योभन्दा एक दिन अगाडि पनि धेरै अप भएको थियो, त्योभन्दा 2 दिन अगाडि पनि अप भएको थियो, एक दिन बिचमा करेक्सन आएको थियो। र म भित्र हुँदा पनि तपाईँको मेरो ख्यालबाट 2 दिन करेक्सन आएको थियो बजारमा। तपाईँले कति ध्यान दिनुभएको छ होइन, किनभने म भित्र हुँदा पनि हेरिरहेको थिएँ बजार, त्यस्तो नहेरेको होइन।
बजार एभ्रिडे हेरिरहेको थिएँ है साथी।
ल मनोजजी, के प्रश्न छ भने हजुर?
दाइ नमस्कार।
के एकछिन एकछिन, यो कसले के अफर दिएर आजको अफर नेपाली रु 3500मा 3000 कोइन। को हो भाइ यो के कोइन दिइरहेछ? मैले ब्लक गरेँ है। कस्तो कोइन?
यो टिकटकमा फाल्ने कोइन होला, एडभर्टिजमेन्ट गर्दा होला दाइ।
तर धेरै नलेख्नुहोस् है प्लिज है।
दाइ नमस्कार।
नमस्कार।
दाइ, सिआरबिएल के अब एकुमुलेसन उठाउँदा हुन्छ?
हरेक कुरा उठाउँदा हुन्छ, फरक पर्दैन है साथी।
के छ सिआरबिएल? अनि अस्ति एउटा पोस्ट तपाईँले हाल्नुभएको थियो, त्यसपछि डिलिट भयो। त्यो सन्डेको लागि भन्नुभयो कि मन्डेको लागि भन्नुभयो हो?
होइन, म पोस्टहरू जुन मेरो भिडियोहरू त।